विक्रमसम्म 2042 भाद्र 1 गते तत्कालीन विद्युत विभाग, साना जलविद्युत विकास समिति र नेपाल विद्युत कर्पोरेसनलाई एकीकरण गरी नेपाल विद्युत प्राधिकरणको स्थापना भएको थियो। स्थापनाको 38 वर्ष पार गरेको प्राधिकरण हाल 47 अर्ब नाफामा रहेको छ। आर्थिक वर्ष 2078-79मा 47,70,000 ग्राहक रहेकामा आर्थिक वर्ष 2079-80मा 7.76%ले वृद्धि भई 51,30,000 पुगेको प्राधिकरणले जनाएको छ। सामुदायिक ग्रामीण विद्युतीकरणबाट विद्युत सेवा उपभोग गरिरहेका 5,10,000 ग्राहक सहित राष्ट्रिय ग्रिडबाट विद्युत सेवा उपभोग गर्ने ग्राहकको संख्या 59,35,000 पुगेको छ। 8 वर्ष अघिसम्म नेपाल विद्युत प्राधिकरण 35 अर्ब घाटामा रहेकामा नेतृत्वमा कुलमान घिसिङ आएपछि भने अहिले 47 अर्बको नाफामा रहेको छ।
लोड सेडिङको ठुलो मारमा थियौँ हामी। लोड सेडिङ अन्त्य भएर अहिले नेपालले विद्युत निर्यात गर्न पनि सफल भएको छ। विगत 3 वर्षदेखि हामी विद्युत निर्यात गरिरहेका छौँ। गत आर्थिक वर्षमा हामी विद्युत इम्पोर्ट आयातभन्दा निर्यात बढी गरेका छौँ। नेट एक्सपोर्टरको रूपमा, खुद निर्यातकर्ताको रूपमा स्थापित भएको छ। यो विद्युत प्राधिकरणको इतिहासमा सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ।
देश लोड सेडिङ मुक्त भएर नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि प्रणालीमा उत्पन्न भएको र विद्युत आयात रोकी विगत 3 वर्ष यता नेपालले विद्युत निर्यातमा उल्लेखनीय काम गरेको भन्दै प्राधिकरणको उपलब्धिको रूपमा लिइएको छ। पछिल्लो अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइएको भए पनि नाफामा वृद्धि भइरहेको र करिब 25% विद्युत महसुल घटाएर भए पनि नाफामा वृद्धि गरेको छ। प्राधिकरणका 59 लाख ग्राहक मध्ये 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्रै कायम गरी ऊर्जामा निशुल्क गरिएको छ। प्राधिकरणले सिंचाईका लागि प्रति युनिट 2 रुपैयाँमा विद्युत उपलब्ध गराएको छ। वर्षायाममा दैनिक 700 मेगावाट भन्दा बढी विद्युत निर्यात गर्न प्राधिकरण सफल भएको छ। पछिल्लो 8 वर्षमा प्राधिकरणले 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ भने सम्पत्ति 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 31 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले उल्लेख्य नाफामा गएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा दीपक खड्का नियुक्त भएपछि यस क्षेत्रको विकासमा थप तीव्रता पाएको छ। ऊर्जा क्षेत्रका जानकार भएकाले पनि खड्काको धेरै अपेक्षा गरिएको छ। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाले लगतै मन्त्री खड्काले सबै नेपालीको घरमा विद्युत सेवा पुर्याउने लक्ष्यका साथ काम गर्ने प्रतिबद्धता जाहेर गरेका थिए।
हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ भने स्थानीय मुलुकभित्र सबै ठाउँमा चाहिँ विद्युत पुर्याउने। अब सिँचाइको क्षेत्रमा हामीहरूले चाहिँ सबै पहाडका छुट्टै समस्याहरू छन्, तराईका छुट्टै समस्याहरू छन्, त्यो समस्याहरू पहिचान गरेर सबै ठाउँमा चाहिँ सिँचाइ उपलब्ध गराएर हामीले अहिले जसरी सिँचाइको अभावमा खाद्यान्नहरू आयात गरिरहनु परेको छ, त्यो चाहिँ आयात गर्न नपरोस् भन्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने मलाई विश्वास छ।
8 वर्ष अघि पहिलो कार्यकालका लागि प्राधिकरणको प्रबन्ध निर्देशकमा घिसिङ नियुक्त हुँदा प्रतिवर्ष 3 अर्ब 32 करोड युनिट विद्युत खपत हुने गरेको थियो। अहिले प्रतिवर्ष 10 अर्ब 23 करोड युनिट विद्युत खपत भइरहेको छ। प्राधिकरण मुलुकको 77 वटै जिल्लामा सक्रिय रहेको छ। विद्युत जस्तो अत्यावश्यक सेवा प्रवाहको मूल जिम्मेवारी पाएको प्राधिकरण जनता माझ एक विश्वासिलो सार्वजनिक संस्थाको रूपमा स्थापित भएको छ।